नमस्कार अनि स्वागत छ दर्शकवृन्द आजको नयाँ यात्रामा। आजको हाम्रो यात्रा रहनेछ पाल्पाको नुवाकोटसम्म, त्यो पनि सिद्धार्थ केबल कार हुँदै। घरबाट निस्किएको केही समयपछि हामी बुटवल धागो कारखानानिर पुग्यौँ। केही अगाडि पुगेपछि बाटो मोडेर हामी बुटवल उपमहानगरपालिकाको शिवनगरमा रहेको जेबी पार्कमा रोक्यौँ, जहाँ हामीलाई हाम्रो फ्यामिली मेम्बरले कुरिराखेका थिए। जेबी पार्क स्वर्गीय मजदुर नेता जितबहादुर पुन यानकी जेबी पुनको स्मृतिमा 2078 माघ 25 गते उद्घाटन गरिएको रहेछ। अब हामी श्रवणपथ हुँदै सुखनगर सिद्धेश्वरी स्कुल हिल पार्क छेउबाट लुम्बिनी प्रदेश हस्पिटलनिर रहेको महेन्द्र चोकमा पुग्यौँ। यो चोकलाई पुष्पलाल चोक पनि भनिन्छ। यहाँबाट उत्तरतर्फ गयो भने पाल्पा, गुल्मी, स्याङ्जा हुँदै पोखरा जान्छ भने पश्चिमतिर गयो भने कपिलवस्तु हुँदै सुदूरपश्चिमसम्म अनि दक्षिणतिर गयो भने भैरव सुनौली हुँदै इन्डियासम्म पुग्ने गर्दछ। पश्चिम जाने बाटो पछ्याउँदै हामी तिनौ खोला पुलमा पुग्यौँ। यो पुलमाथिको यात्रा यसै रमाइलो हुने। तिनौ पुल कटेपछि फुलबारी जाने बाटोतिर दाहिने मोडियौँ, जहाँबाट फुलबारी पेन्सन क्याम्प र सिद्धार्थ केबल कार जाने बाटो रहेछ। केही पर पुगेपछि फुलबारी जाने बाटो छोडेर तेर्सो कच्ची बाटो लाग्यौँ। अलिक अगाडि पुगेपछि हामीले एकदम राम्रो पिच गरेको बाटोमा पुग्यौँ, जुन बाटो गोलपार्कको पुलचोकबाट आउने रहेछ। केही समयको उकालो यात्रापछि हामी पुग्यौँ सिद्धार्थ केबल कारको प्राङ्गणमा, यानकी पार्किङ एरियामा। यहाँको पार्किङ एरिया इनफ स्पेस रहेछ, राम्रो लाग्यो। दुईजना सानो छोरीहरू बाहेक हामी सबैले टिकट काटेर गेट इन्ट्री गरेपछि केबल कार बेस स्टेसनतिर लाग्यो। यहाँ धेरै सुन्दर बगैँचा, ढुङ्गे धारा, कमल बाटिका अनि घुम्ने ग्लोबमा पानीको फोहरा एकदम राम्रोसँग बनाइएको रहेछ। हामी सबेरै गएकोले होला खासै भिडभाड चाहिँ थिएन। म भने बिहानैदेखि पेट दुखेर सन्चो नहोला जस्तो भएको थियो। पालो आएपछि हामी सबै नुवाकोट जानलाई केबल कार चढ्यौँ। सायद सपरिवार यो नै मेरो पहिलो केबल कार ट्राभल होला, त्यो पनि आफ्नै जिल्ला पाल्पाको नुवाकोट जानलाई। वाह, क्या मौसम अनि कति आनन्द सपरिवारसँग यात्रा गर्न पाऊँ। केही समयको केबल कार यात्रापछि हामी माथि नुवाकोट स्टेसनमा पुगियो। मलाई भने पेट दुखिरहेकोले टोयलेटतिर दौडे। अरू आफ्नो आफ्नै पारामा फोटो खिच्न र छोराछोरी फुलाउन थालेछन्। बाहिर निस्केपछि हामीले खासै केही हेर्न लायकको ठाउँहरू देखेनौँ। भर्खरै निर्माण हुँदै रहेछ, सायद कन्स्ट्रक्सन कम्प्लिट भएपछि धेरै राम्रो हुन्छ होला। केही ऐतिहासिक ठाउँहरू रहेछ जुन अझै राम्रोसँग व्यवस्थित भइसकेको छैन रहेछ, जस्तै कर्नेल उजिर सिंह पार्क, ऐतिहासिक टुँडेखोल क्षेत्र अनि कालभैरवको मन्दिर, नुवाकोट दरबार इत्यादि। जे जस्तो भए पनि पहाड भनेको पहाड हो अनि त्यहाँको लोकल गाउँघरले मन आनन्दित बनायो। नेचुरल ब्युटी बाहेक अरू केही नदेखिएपछि दाजुभाइ दुईजना बाबुहरू लिएर भ्यू टावर हेर्न उकालो चढ्यौँ।
केही समयको उकालो यात्रा अनि साथीभाइको लय लयमा हिँडेपछि भ्यू टावरनिर पुगियो, जहाँबाट बुटोलको बजार धेरै राम्रोसँग देखिने रहेछ। तर भ्यू टावर मर्मत सम्भार नभएर जीर्ण बनेको रहेछ। भ्यू टावरको मर्मत सम्भार गरी सिद्धार्थ केबल कार म्यानेजमेन्टले यहाँ आउने स्थानीय पर्यटकहरूको सुरक्षालाई ध्यान दिनुहोला। केही समय सुसाएर हामी भ्यू टावरबाट केबल कारको अप्पर स्टेसनमा फर्कियौँ। हल्का नास्ता गरेपछि हामी सबै नुवाकोटबाट बुटोलको बिच स्टेसनमा फर्कियौँ। अब हामी सबै घर फर्किनलाई पार्किङबाट ओह्रालो झरेर अनि तिनौ पुल तरेर बुटोल बजार हुँदै घरतिर लागियो। अब फेरि कुनै एउटा नयाँ यात्रामा भेट्ने बाचा गर्दै जय यात्री जय दिन भन्न चाहे।